दर्शकवृन्द नमस्ते। एनए मिडियाको प्रस्तुति साउदी नेपाली अनलाइन टेलिभिजन र अरब नेपाल.कमबाट प्रसारण हुने कार्यक्रम हाम्रो बहसको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, हामी विभिन्न समयमा विभिन्न खालको बहस यहाँहरू समक्ष लिएर आउने गरेका छौँ र आज भने केही विशेष, केही फरक र मेरो आफ्नै बहुप्रतीक्षित अन्तर्वार्ता रहनेछ आजको दिन। साउदीमा आज मैले जसको अन्तर्वार्ता लिन गइरहेको छु उहाँको नाम अपरिचित सम्भवतः कसैको लागि छैन। उहाँ एकदमै परिचित व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र पूर्व एनआरएनए अध्यक्ष पनि हुनुहुन्छ। आजका हाम्रा अतिथि प्रिया श्रेष्ठ र प्रसन्न श्रेष्ठका बुवा आमा पुरुषोत्तम दास श्रेष्ठ र सनिता श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँहरूको युगल जोडीलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्ते, भाउजू नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। नमस्ते। हजुर।
दाइ लामो समयदेखि साउदीमा हुनुहुन्छ, कति वर्ष भयो साउदीको बसाइ?
दशक काटियो।
एक दशक नै बिताइसक्नुभयो।
म 2007 सालमा साउदी बसेको थिएँ जुलाई मन्थ, भनेपछि अहिले पुरा एक दशक कम्प्लिटै भयो।
ए हजुर, ए हजुर, 2017 भइसक्यो, एक दशक बिताइसक्नुभयो।
हजुर
भाउजूको चाहिँ कस्तो र कति भयो? सँगसँगै पाल्नु भयो हो साउदी अरब?
लगभग सँगसँगै म चाहिँ 2008मा हो, जुनमा।
ए हजुर, ए 2008 जुनमा भनेपछि 9 वर्ष बिताइसक्नुभयो।
मेरो चाहिँ 9 वर्ष। हजुर।
हजुर
भाउजूलाई कस्तो लागिरहेछ साउदी अरब? के हुँदो रहेछ भाउजू, तपाईँ आउँदाखेरिको साउदी अरब र यतिखेरको साउदी अरब कतिको फरक पाइराख्नु भएको छ?
म आउँदाखेरि भन्दा नि अब अरू त केही उ छैन, अरू त सबै त्यस्तै नै छ। त्यही हो, अब आफ्नो फ्यामिली परिवारसँग बस्न पाएको छु, हस्बेन्डसँग बस्न पाएको छु। धेरै लामो समयदेखि छुटेर बसेका थियौँ हामी, करिब 8 वर्षपछि सँगै बस्न पाएको छौँ, अनि त्यही भएर त्यसैमा खुसी छु।
हजुर। आज हामीले यो अन्तर्वार्ता भन्दै गर्दा पनि आज पूर्णतया तपाईँहरूको जीवनी जुन धेरै थोरै हामीलाई थाहा छ र तपाईँहरूको यो जुन एउटा प्रेमका कथा छ, तपाईँको साउदीमा एउटा जुन युगल जोडी तपाईँहरू जहाँ जाँदा पनि नाच्नुहुन्छ, तपाईँहरू एउटा उदाहरणीय जोडी हुनुहुन्छ, यो हामीले बाहिर ल्याउने प्रयास मात्रै गरेका छौँ। हामी एकदमै तपाईँहरूको आज आन्तरिक कुराहरू खोल्छौँ। म अलिकति पहिला जान चाहेँ, दाइहरूको प्रेम विवाह कसरी भयो प्रेम?
हजुर।
म भाउजूबाट सुन्न चाहेँ।
खै अब कहाँबाट सुरु गरौँ होइन, अब यस्तै भनौँ न, अब पहिला पहिला अब फोनहरू अब बोलाइदिने हरेकको घरमा त फोनहरू हुँदैन थियो होइन।
हजुर
अनि मेरो चाहिँ कस्तो भएको छ नि, मेरो दाजुले उहाँको अब फ्रेन्ड भनौँ न,
हजुर हजुर
छिमेकी।
छिमेकी
हजुर
होइन होइन, दाइको फ्रेन्ड भयो नि त मेरो दाइको।
हजुर।
अनि कल गर्न, मलाई कल गर्न लाउनु भएको थियो कि, अनि कल गर्ने चाहिँ उहाँको घरमा गर्नुपर्ने रहेछ कि, अनि उहाँको घरमा कल गर्नुपर्ने रहेछ।
ए हजुर।
अनि एक दिन अब कल गरेँ, उहाँले उठाउनु भयो। अनि अब उहाँलाई एकछिनमा म बोलाइरहेको छु, अनि तपाईँको नम्बर के हो, नम्बर सबै उहाँले सोध्नुभयो। म पनि अब सोझो होइन, सबै दिएँ, नाम नम्बर सबै दिएँ कि। अनि त्यो एकछिन त भयो। अनि पछि चाहिँ खै हो छँदै छैन भने टाढैबाट उहाँले बोलाउँदै बोला जस्तो गर्नुभयो। अनि रहेनछ, पछि म कल गराउँछु भन्नुभयो कि। अनि त्यसैमा चाहिँ नम्बर लिनुभयो हो।
ए हजुर, भनेपछि टेलिफोनबाट त
पछिबाट अनि उहाँले कल गर्न थाल्नुभयो, कुरा हुँदै गयो, त्यही हो।
सर्टमा भन्नुपर्दा त मेरो त रङ नम्बर राइट परे हो।
दाइको फर्मुला चाहिँ राइट थियो कि जस्तो लाग्यो।
खोइ अब फर्स्ट टाइम सुन्दाखेरि अब त्यो बेला अलिकति लिजर टाइम बिताइरहेको थिएँ।
हजुर।
त्यही बेला फोन आयो, स्वर मन पर्यो। उहाँ उसको लागि चाहिँ त्यो राइट नम्बर थियो होला, मेरो लागि त कसैलाई बोलाउनु पऱ्यो भनेपछि त्यत्तिकै रङ नम्बर थियो। अनि मैले त्यही रङ नम्बरलाई राइट बनाएँ। नाम के सोधेँ, फोन सोधेँ, उसले मेरो घरमा फोन गर्नुहुन्छ, मैले गर्नुहुन्न भनेर पछि मैले गर्नु थालेँ। कुरो मिल्यो, कुरो मिल्यो।
कुरो त्यसरी मिल्यो होइन।
हजुर
अब जन्म मृत्यु र विवाह भनेको माथिबाटै लेखिएको हुन्छ भन्छ, यसमा विश्वास गर्नुहुन्छ?
हजुर एकदम,
भनेपछि त्यही अनुसार भयो भनौँ।
हजुर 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 एकदम।
भेटघाट चाहिँ कसरी भयो दाइ?
त्यही रङ नम्बर राइट भएको कुरा भयो।
हजुर
अनि बिस्तारै एक दुईवटा कुरा गर्न थाल्यो। मलाई चिनेनौ भनेर भन्दाखेरि को हो तपाईँ भन्थ्यो। हेत मलाई पनि चिनेन, मेरो स्वर चिनेन भनेपछि अब त्यो अलिक डिस्कसन कति यति फ्यामिलियर डिस्कसन जस्तो भयो।
हजुर।
तर हुँदा हुँदै के अरे त्यसपछि म फोन काटिदिन्छु म
फोनमा होइन, फोन होइन होइन, फोनमा पनि हाम्रो त कति एकचोटि त कति 2.5 घन्टासम्म कुरा भएको थियो।
ल परेपछि।
ए हजुर, म
होइन, भेट नहुँदै।
अनि बाउले चाहिँ के अरे रेस्ट्रिक्सन, यो पहिला त साह्रै महँगो नि फोनहरू, त्यो त्यसमाथि पनि अब हामीले घन्टौँ घन्टा चाहिँ फोनमा कन्टिन्युस चलाउँदाखेरि त त्यो बेला बिल पनि म्याक्सिमम् आउँथ्यो, यो कसले के भइरहेको छ, समथिङ is रङ भन्थ्यो।
हजुर।
अब त्यो धार्मिक किसिमको त्यो गर्ने भयो। फोनहरूमा गर्दा गर्दै अब समय सान्तिर कुराहरू हुन थाल्यो। हामी कहिले पनि छाडा भएनौँ।
ए हजुर।
त्यो गर्दाखेरि एक आपसमा त्यो नजिकता बढ्यो।
भेटघाट चाहिँ कसरी गर्नुभयो?
अनि अब त्यो धेरै कलहरू हुँदै गएपछि अनि आत्मीयता फोनैबाट आत्मीयता बढ्यो।
हजुर।
त्यो एउटा एक आपसमा एट्र्याक्सन हेरेर मात्र होइन भन्ने कुरा त्यो पनि एउटा फिल भयो कि कहिलेकाहीँ मनको भावहरू त्यो त्यतिकै हामी टाढा बसेर पनि एउटा आवाजको भरमा व्यक्तित्व पहिचान जस्तो कहिलेकाहीँ हामी बोल्छौँ भने हामी प्रोफेसनल लाइफमा पनि तपाईँको त्यो नजर हेर्ने तरिका, तपाईँले बोल्ने तरिकाबाट त्यसको व्यक्तित्वको पहिचान हुन्छ, हामीले त्यो डिल गर्नलाई सजिलो हुन्छ।
हजुर। हजुर। हजुर।
त्यही भने जस्तो त्यो बेला पनि अलिकति त्यस्तै एउटा कुनै फिलिङहरू भयो, मतलब योसँग मेरो लामो जान्छ, मेरो कुरा मिल्दो रहेछ भने जस्तो भयो।
हजुर।
हामी भेटौँ न त भने भेट्दाखेरि पनि हुन त मैले आफ्नो गेटअप जुन छ त्यसको ठ्याक्क अपोजिट, उसले पनि आफ्नो जस्तो छ ठ्याक्क अपोजिट त्यो पहिचान दिएर एक ठाउँमा भेटौँ भन्यो।
हजुर। आहा।
त्यहाँ गएर त्यो आइडेन्टिफिकेसन हुने कुनै पनि व्यक्ति मैले चाहिँ देखिनँ। हाम्रो सिमिल्यारिटी के रह्यो भने त्यत्रो हुलमा त्यो हामी त्यो हुले ठाउँमा यसो यसो गरी छान्ने आँखाहरू दुइटैमा त के छ उसको थियो कि मेरो थियो, दुवैजना एप्रोच गर्यो, यो अनुमान भन्यो।
आहा। ए।
हाम्रो पैसा मतलब फर्स्ट भेट पनि एकदम अविस्मरणीय नै भनौँ न।
आहा।
डाउट पनि भएन, सिधा दुवैजना के दुवैजना दुवै ठ्याक्क गऱ्यो। त्यो अब जुन भन्ने पहिचान, म चाहिँ अब रातो टी सर्टमा आउँछु भने म यस्तो टी सर्टमा गएँ इक्जाम्पल, मेरो कपाल लामो लामो छ भने कपाल छोटो, म चस्मा सस्मा मेरो केही पनि छैन, जुङ्गा छ भने जुङ्गा छ, त्यो अलग ठ्याक्कै अपोजिट जे होइन त्यही कुरा बताइदिया भयो।
हजुर। छोटो। ए हजुर। अनि तपाईँले पहिला जति जसरी देख्नुभयो नि एकअर्कालाई, कस्तो अनुभव गर्नुभयो?
हजुर हजुर।
भाउजूले के फिलिङ पाउनुभयो त्यतिखेर सधैँ टेलिफोनमा कुरा गरेको व्यक्तिलाई पहिलोचोटि देख्दाखेरि?
त्यो फिलिङ अब कस्तो फिलिङ भने नर्भस, अलि नर्भस अभियसली भइहाल्छ त्यो चाहिँ होइन।
नर्भस हुनुभयो? सुरुमा कसले बोलाउनु भयो?
बोल्दा यसो गऱ्यो, you are the one भने यसरी इसाराबाट बोल्यो।
एकैचोटि।
त्यसपछि के बोल्ने भने दुईजनासँग थिएन, के छ ठिक छ, त्यस्तै एकदम चाइल्डिस नै जस्तो ए ए गऱ्यो। अनि त्यसपछि के कतै जाने भन्यो, होइन आज त टाइम छैन, ल त ल बाई भन्यो, म आफ्नो बाटो आफ्नो भागो।
ए त्यसपछि दोस्रो भेट चाहिँ कसरी गर्नुभयो?
फेरि त्यही कलको सिलसिला।
फेरि टेलिफोनमा कुरा गर्नुभयो?
अनि हामी चाहिँ आउनु भन्दा किन नआउने, मलाई अप्ठ्यारो लाग्दैन भने मलाई पनि अप्ठ्यारो लाग्छ नि, that type of छ,
ए हजुर। विवाह चाहिँ त्यो रिलेसन भइसकेपछि अफेयर चल्दै गर्दा विवाह चाहिँ कसरी गर्नुभयो, कहिले गर्नुभयो?
अलिक कम्फोर्टेबल त थिएन। एउटा मैले अस्ति पनि हामी एउटा ख्याल ख्यालमै यसो कुराहरू गर्दाखेरि साथीभाइसँग जमघट हुँदाखेरि मैले त्यो भनेको थिएँ, हामीले यो कुरा गर्दै गर्दा नयाँ जेनेरेसनहरूलाई अलिकति यसले के भन्नु, मेरो मम्मी ड्याडीहरू त यसरी बिहा गरेको, यस्तो भएको, यिनीहरू यसरी भेटघाट भएको भनेर एउटा नराम्रो खालको म्यासेज जान्छ, मलाई जहिले पनि डर लाग्छ।
हजुर।
एक्चुली म के भन्छु भने कुनै पनि विवाह भनेको चाहिँ एकदमै व्यक्तिगत यो सम्बन्धहरू, यसलाई चाहिँ डेलिकेट छ क्या विवाह भनेको साँच्चै एउटा दुईवटा कुनै अजनबी ठाउँबाट आएर एउटा अलग घर अलग परिवेशबाट आएर एउटा नयाँ परिवेशमा एड्याप्ट हुनु, एउटा रुममा एक्लै सुतिरहेको मान्छे दुईजना त्यो हुने, हरेक चिजहरू सेयर गर्नुपर्ने लाइफमा, त्यो गर्दाखेरि एकदम डेलिकेट छ क्या यिनीहरूमा।
हजुर।
कहिलेकाहीँ एउटा सानो क्लासले गर्दाखेरि पनि घर पुरा भाँडिन सक्ने अवस्था हुन्छ। त्यसैले मान्छेहरूलाई भन्छु लभ म्यारेज हुनुपर्छ, म्यारेजमा लभ नगरिकन म्यारेज हुनु त्यो सफलै हुँदैन।
हजुर।
र त्यसको लागि पनि एरेन्ज म्यारेज भन्ने हामीले कहाँबाट ल्याउँछ भने गार्जियनहरूको अभिभावकहरूको निरीक्षण यदि छ भने हुन कुनै भोलिको सम्भावित कुनै एक्सिडेन्टहरूलाई त्यो अब्जर्भ गर्न सकिन्छ, त्यसलाई अब्जर्भ भने हेर्ने होइन कि एब्जर्भ गर्न सकिन्छ भन्ने कुरा। त्यसको लागि म के भन्छु भने हाम्रो जेनेरेसनलाई हामीले जे गऱ्यौँ त्यो सायद त्यसबाट हामी सक्सेस त भयौँ, तर फर बेटर पर्पोज भनौँ न, एउटा सेफ ल्यान्डिङको लागि जहिले पनि आफ्नो लभ म्यारेजहरू आफ्नो गार्जियन आफ्नो प्यारेन्ट्सहरूसँग यदि डिल गरेर त्यसलाई सक्सेस बनाउन सक्यो भने एकदमै राम्रो हुन्छ।
लभ आफ्टर एरेन्ज, पहिला लभ हुन आवश्यक छ, त्यसपछि तपाईँको एरेन्ज भयो भने त्यसमा सुनमा सुगन्ध।
एकदम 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 हुन्छ। र एरेन्ज गर्नु पारिवारिक, किनकि दुईवटा मनको मिलन त भइहाल्यो, त्यसमा त्यसको माथि on top of that it's के अरे हामीहरू सोसियल मिलन पनि हो, एउटा फ्यामिलीहरूको मिलन पनि हो।
हजुर। एकदमै।
फ्यामिली।
हजुर।
त्यसैले त्यसलाई त्यो मात्र दुईजनाको डिसिजन बनाउनुभन्दा यदि हामीले त्यो पारिवारिक मिलनको डिसिजन बनाउन सक्यो भने त्यो that will be सुनमा सुगन्ध।
दाइको चाहिँ कस्तो भएको थियो, दाइ भाउजूको चाहिँ?
एक्चुली मेरो पढाइको सिलसिलामा चाहिँ म in the middle of the thing हामीलाई आउने प्यारेन्ट्सहरूले ल ठिकै छ, तिमीहरूको पढाइ कम्प्लिट गर, दुईजना 5 वर्षसम्म भेट्न पाउँदैन है त भन्ने।
हजुर।
I agreed.
कतिमा पढ्दै हुनुहुन्थ्यो दाइ भाउजू दुवैजना?
म त आइएससीमा त्यो टाइममा आइएससी गर्दै थिएँ।
ए हजुर।
सेकेन्ड इयर
त्यो बेला अनि के अरे त्यो फेजमा फेरि कस्तो भने एकदमै हामी त्यो ब्लड तातिएको भने एकदम एनर्जिक त्यो एज हो,
एनर्जी
युवा जोस।
युवा जोस।
हजुर।
अनि त्यो बेला कुनै पनि नेगेटिभिटी त्यहाँ आउने बित्तिकै त्यसले अपोज गर्ने रहेछ के, I don't agree to you भनेर। आज हामीले हाम्रो छोराहरूलाई पनि म त्यसबाट आफैले सिकेको छु कि मैले मेरो छोराछोरीलाई त्यसमा अपोज गर्दिनँ। उनीहरूको जुन चोइस छ त्यसलाई एउटा अगाडि एउटा भन्ने र पछाडि अर्को गर्ने त्यो काम म चाहिँ गर्दिनँ। अब हुन्छ तिमीहरूको मिलन गराउँछु भन्यो, तिमीहरू भन्यो ल ठिक छ, तिमीहरूले 5 वर्ष चाहिँ भेट्न पाउँदैन, तिमी स्टडी कम्प्लिट गर, then you will meet. We agreed, you know, we agreed.
okay.
म आफ्नो प्यारेन्ट्सहरू दाजुभाइलाई आज पनि भन्छु we agreed. अनि अब पछाडि कुरा के पायो भने मेरै के अरे गार्जियनहरूले गएर उता सन्ताको फ्यामिलीलाई चाहिँ तिम्रो छोरीले मेरो छोरालाई बिगार्ला भनेपछि कुन बाउले कुन आमाले यो कुरा चाहिँ एक्सेप्टेबल हुन्छ? कुनै पनि हालत त्यो केटासँग हाम्रो छोरी दिँदै दिँदैन भन्छ।
हुँदैन। हजुर।
त्यसैले बाई फोर्स हामी भागेर बिहा गरेर हो हामीले।
ए भनेपछि
त्यो कन्डिसन कुनै पनि आजको जेनेरेसनमा नआओस् भनेर, भाग्नु नपरोस्।
तपाईँहरूको लभ भयो, त्यसपछि तपाईँले आएर आफ्नो प्यारेन्ट्सहरूलाई त्यो कुरा भन्नुभयो, उहाँहरूले एक्सेप्ट पनि गर्नुभयो र 5 वर्षको डिस्टेन्सले गर्दा तपाईँहरू भाग्न बाध्य हुनुभयो।
होइन, 5 वर्षमा हामीलाई त्यो गरेको, 5 वर्ष तिमीहरूलाई भेट्न पाउँदैन भने
होइन, 5 वर्षको डिस्टेन्स होइन,
ए हजुर।
we agreed. तर उता गएर गार्जियन प्यारेन्ट्सहरूको बिचमा के कुरा भयो भने तिम्रो छोरीले मेरो छोरालाई बिगार्यो अथवा तिम्रो छोराले मेरो छोरीलाई बिगार्यो भन्ने कुरा आउँदाखेरि उनीहरूले हामी त्यो क्लास भयो र
अब नभेट्ने भनेको
हजुर।
त्यो क्लास भागेको नभनौँ, we took our own decision, it was right.
okay. कति वर्षको एफेयरपछि विवाह भयो भाउजू? म भाउजूबाट सुन्न चाहेँ।
3 इयर्स।
3 इयर्स। 3 वर्षसम्म माया प्रेममा रहनुभयो, फोनमा
तर अब कस्तो भने अहिले आएर कस्तो कहिलेकाहीँ आफूलाई पनि अलिकति ऊ हुन्छ कि, तर कम उमेरमै त्यो उसमा गरियो कि।
विवाह गर्न बाध्य हुनुभयो तपाईँहरू।
हजुर, विवाह मात्रै होइन कि अब जस्तै अब म कति 10मा पढ्दै थिएँ त्यतिखेर हो क्या त्यस्तो।
हजुर। ए तपाईँ 10मा पढ्दै हुनुहुन्थ्यो, दाइ ISC, दाइ आइएससी सेकेन्ड इयर या ब्याचलर पढ्दै हुनुहुन्थ्यो?
हजुर, म ISC second year.
Second year
Second year.
Second year.
विवाहपछि दाइ कलिलो उमेरमा विवाह गर्नुभयो दाइ भाउजूले, र पनि यति सक्सेसफुल हुनुहुन्छ।
हजुर,
हामी इक्जाम्पल दिन्छौँ तपाईँको जुन शालीनताको छ, तपाईँको जुन सफलताको हामी इक्जाम्पल दिने गर्छौँ दाइ। विवाहपछि त्यो कलिलो उमेरमा कसरी सक्सेस गराउनु भयो?
जब विवाह
भाउजूको हात कतिको छ यसमा?
ए धेरै छ, धेरै छ एक्चुली। कुनै कुनै कुरा गर्दाखेरि त म रुन चाहन्न यहाँ।
हजुर।
मतलब त्यो स्ट्रगलहरू मैले कति स्ट्रगल गरेँ भन्ने कुरा हामीले दुईजनाले फ्यामिली एक त एउटा एकदम वेल टु do फ्यामिलीबाट सम्बन्धित म। मैले आफ्नो बाल्यकाल पकेटभरि चक्लेटले बिताएँ। मेरो साथीहरू थिएन, मेरो या त दाईहरू हुन्थ्यो या भाइहरू हुन्थ्यो टोलमा पनि। बाहिर जानु बित्तिकै सबैले मलाई बोक्थ्यो, मेरो साइकललाई पछाडिबाट धकेल्ने, म मेरो साइकललाई धकेलिदिनु नै उनीहरूको लागि एउटा गेम हुन जान्थ्यो टोलमा। एउटा वेल टु do फ्यामिलीबाट मैले त्यो च्यालेन्जेसहरू टाइमले त्यो टाइम फ्रेमले हामीलाई च्यालेन्जेस देखाउँदा देखाउँदा एउटा एकदम स्ट्रगलिङ पाथसम्म पनि पुर्याइदियो। एउटा मैले सोचेको थिएन कि म मेरो ब्याकग्राउन्ड भएको घरको कुनै पनि छोरा कुनै दिन वैदेशिक रोजगारमा बाहिर जान्छ, त्यो मैले सोचेको थिएन। मैले आफ्नो स्ट्रगलिङ पिरियड भनिहालेँ, सानैमा स्टार्ट गर्नु पऱ्यो, बिहा गरेपछि जिम्मेवारी बोध हुनु पऱ्यो। त्यसले गर्दा मैले 20 वर्षको उमेरमा म प्रिन्सिपल भइसकेको थिएँ, स्कुलको एउटा प्राइमेरी स्कुलको प्रिन्सिपल भइसकेको थिएँ।
स्कुलको।
मतलब मैले सानै त एकचोटि एउटा त्यस्तै सन्दर्भमा आउँदाखेरि एकजना प्यारेन्ट्स गार्जियन मेरो अफिस, हजुर नो नो नो
हामी अहिले यो जमानाको कुरा गर्दैछैनौँ, अहिलेभन्दा हामी करिब 20 वर्ष अगाडिको कुरा गर्दैछौँ,
कहाँ 20 वर्ष, 25 हौ, 22-25 वर्ष अगाडिको।
25 22 25 वर्ष, 25 वर्ष।
22-25 वर्ष अगाडिको कुरा गर्दै थियौँ।
हजुर
तपाईँ 22-25 वर्ष अगाडि एउटा प्राइमरी स्कुलको प्रिन्सिपल भइसक्नु भएको थियो।
हजुर हजुर हजुर। अनि त्यही अब जुङ्गाको रेखी पनि राम्रो थिएन सायद। एकजना मेरो गार्जियन मेरो अफिसमा आयो, सर नमस्ते भने, नमस्ते भने। अनि सर म प्रिन्सिपललाई भेट्न चाहन्छु भन्यो। मैले पनि अब शालीनताका साथ भन्नुहोस् न के सेवा गर्नु भने। सर म प्रधान अध्यापकज्यूलाई त्यो पनि बुझायो। हजुर न सर भन्नुहोस् न के सेवा गरौँ भने। अनि उसले टक्कै हात जोडेर भन्यो, सर तपाईँ माइन्ड नगर्नु न, प्रिन्सिपलसँग कुरा गर्दै थियो। म प्रिन्सिपलको टेबलमा थिएँ, मेरो नाम ट्यागका साथ म त्यही थिएँ।
हजुर।
भन्नुहोस् न मै हो यो स्कुलको प्रिन्सिपल भनेको त जुरुक्क उठ्यो, सर नमस्ते बिचरा अब उसको आएर थाहा भयो उसको दोष होइन, मेरो अनुहारको दोष रहेछ, मेरो त्यो जुङ्गाको रैलीमा नआएको कलिलो उमेरको दोष रहेछ।
हजुर, त्यो कलिलो उमेरको दोष थियो।
उसको केही समस्याहरू बताएँ।
भाउजू, त्यो कलिलो उमेरमा विवाह गर्नुभयो, झन्डै तपाईँ 10 वर्षमा 10 कक्षामा पढ्दै हुनुहुन्थ्यो, झन्डै 16-17 वर्षको उमेरमा।
10 कक्षा हजुर। होइन, 10 कक्षामा पढेँ, तर पढ्दै गर्दाखेरि त्यतिखेर विवाह चाहिँ त्यतिखेर होइन।
ए हजुर,
मैले अब सायद अब त्यसमा लागेर नि हो, अब के हो होइन। अनि म चाहिँ 18 इयर्समा हो विवाह गरेको, 18 वर्षमा विवाह गरेँ।
ए 18 वर्षमा विवाह गर्नुभएको थियो। हजुर, 18 वर्षमा विवाह गर्नुभयो।
16 इयर्समा गरेँ, 18 वर्ष।
के रहेछ भाउजू, सानो उमेरमा 18 वर्षकै उमेरमा तपाईँले गृहस्थी सम्हाल्न आउनुभयो पुरुषोत्तम दाईसँग, कस्तो रह्यो अनुभव?
अनुभव सहज चाहिँ थिएन अलि।
हजुर।
अब घरमा माइतमा बस्दाखेरि केही नगरिरहे मान्छे अचानक अब त्यहाँ गएपछि सबै आफ्नै उसमा भयो। अब जे होस् गर्दै गएँ, सिक्दै गएँ, नआएको चिजहरू सोध्दै गएँ, गरेँ।
घरको तपाईँ कुन चाहिँ नि बुहारी हुनुहुन्थ्यो त्यतिखेर?
कान्छी।
कान्छी बुहारी।
त्यतिखेर नि कान्छी, अहिले नि कान्छी नै हो।
कान्छी बुहारी हुनुहुन्थ्यो।
हजुर।
दाई, भाउजूलाई कसरी सहयोग गर्नुभयो? भर्खरै तपाईँले घरमा भित्राउँदै गर्दाखेरि कान्छी बुहारीले गर्नुपर्ने जिम्मेवारी नेपालमा त आफ्नै ठाउँमा रहन्छ।
अब त्यो मैले अघि पनि भने हामीले जुन एउटा नयाँ त्यो उमेर कलिलो उमेर
तर कस्तो भयो भने कान्छी भए पनि पहिलो जेठी नै भने नि हुन्छ। पहिलो कान्छाले अब त्यस्तो परिस्थितिमा हजुर
ए पहिले दाइले
सानो सानो रिभर्स गेयरमा गयो,
हजुर सानोबाट सुरु भयो। हामी चाहिँ कस्तो भने म हामीले गरेँ, त्यसपछि माइलो दाइको भयो, त्यसपछि बल्ल जेठो दाइको भएको क्या, त्यस्तो हो।
दाईहरूको पालो मिच्नु भयो दाइले। भनेपछि तलबाट माथितिर गयो।
हजुर
रिभर्स गियरमा गयो।
हजुर।
हजुर। मेरो बिहाको 3 वर्षपछि जेठो दाइको भयो ठ्याक्कै।
तर अपरिपक्वता त हुने रहेछ,
त्यतिखेर हजुर।
एकदमै।
किनभने हामीले त्यसले गर्दाखेरि हामीलाई हरेक चिजको थाहा नहुने, कामहरूलाई पनि अब कसरी गर्ने कसरी एक्जिक्युट गर्ने भन्ने कुरा थाहा हुँदैन। अनि एउटा बिहा भइसक्यो भनेपछि हाम्रो इभन the गार्जियन्सहरू प्यारेन्ट्सहरूले के सोध्ने रहेछ भने तँलाई अब त तैँले गरिहाल्नुपर्छ नि, That type of thing.
गरिहाल्नुपर्छ।
यो हरेक घरमा हुने रहेछ।
हरेक
मतलब मैले मेरो घरको कुरा गर्दा त्यो हरेक प्रत्येक घरमा हुने रहेछ। बिहा भएपछि रेस्पोन्सिबिलिटी, अब त बिहा गरिसकेपछि आफ्नो गरौँ न। यही अनुभवहरू कुनै हुनेमा तपाईँले मैले हाम्रा दलबहादुरजीले सबैले आफूले अनुभव गर्ने चिज हो कि बिहा गर्नु बित्तिकै एउटा रेस्पोन्सिबिलिटी थपिन्छ। त्यसपछि झन् अझ नानीहरू भएपछि त त्यो चेनै फरक हुने रहेछ, त्यो फेजै अर्को हुने रहेछ।
हजुर।
गाह्रो पऱ्यो हरेक चिजमा थाहा नहुने, आफैले सेल्फ लर्निङ स्टेजमा जानु पऱ्यो, गाह्रो पर्ने रहेछ। तर हामी त्यसलाई सजिलै गऱ्यौँ। कुनै पनि बेला चाहिँ ए हामीले यो गर्नु सकेनौँ भने चाहिँ गर्नु पाएन परेन।
परेन, सहजै तरिकाले हामीले गऱ्यौँ।
दुवैजना भक्तपुरको नेवा फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ।
हजुर।
नेवारहरूको भोज नै ठुलो, सबै कुरा ठुलो।
हजुर।
भाउजू, त्यो कलिलो उमेरमा यो सबै सम्भव थियो?
हजुर भन्नाले।
तपाईँले यो गर्न सक्नुभयो यो सबै कुराहरू?
हजुर।
खाना निकै मिठो पकाउनुहुन्छ,
हजुर।
ए खानामा त म आज पनि औँला अलिकति औँला पातलो पातलो भएको त्यो औँला चाटेरै होला।
त्यति मिठो गराउनुहुन्छ भाउजूले खाना। दाइले कहिले कहिले खाना पकाउनुहुन्छ कि खाना पकाउनुहुन्न? किचनमा कतिको हेल्प गर्नुहुन्छ?
पहिला नेपालमा हुँदासम्म त केही हेल्प त्यो किचनको बारेमा त केही यसो पनि गर्नुहुन्न नेपालमा हुँदासम्म।
हजुर।
जब म विदेशिनु भयो, विदेशबाट आउँदाखेरि भेकेसनमा आउँदाखेरि ए तिमीहरूलाई यस्तो गाह्रो हुने रहेछ भन्ने उहाँले बुझ्नुभयो होइन।
ए दाइ विदेश गइसकेपछि मात्रै।
त्यहाँबाट त्यस्तो हो। हजुर हजुर।
म अलिकति त्यो जोड्न चाहेँ, दाइले भाउजूलाई छोडेर वैदेशिक रोजगारीको सिलसिलामा सम्भवतः कुवेत जानुभएको थियो दाइ। त्यो डिस्टेन्स रिलेसनको विषयमा केही भन्नुहोस् न। अधिकांश अहिले हाम्रा दर्शक पनि डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ। उहाँको श्रीमती तपाईँ नेपालमा छन्, वैदेशिक रोजगारीको सिलसिलामा उहाँहरू साउदी अरब या विश्वको विभिन्न कुनामा हुनुहुन्छ।
हजुर।
त्यो डिस्टेन्स रिलेसनसिप कस्तो हुँदो रहेछ दाइ? त्यसलाई मेन्टेन कसरी गर्न सकिन्छ र एउटा राम्रो रिलेसनको लागि, र तपाईँहरूको आफ्नो अनुभव सुनाइदिनुहोस् न।
हाम्रो मेन्टेन भनेको एउटा विश्वासै हो।
विश्वास हो एकअर्कामा, जे होस् विश्वास चाहिँ हुनैपर्छ एकअर्कामा।
हजुर।
जति थिएन।
तपाईँहरूको पालोमा त टेलिफोन थिएन, अहिले जस्तो तपाईँको लाइभ कुरा गर्ने जमाना थिएन।
हजुर, लाइभ छ थिएन थिएन, हजुर थिएन थिएन।
कसरी पर्खेर बस्नुभयो भाउजू? के आधारमा पर्खेर बस्नुभयो?
लेटर।
चिठी पठाउनुहुन्थ्यो?
हजुर।
महिनाको कतिवटा पठाउनुहुन्थ्यो?
महिनाको भन्दा नि 4-5 महिनाको एकचोटि आउँथ्यो, चाङै पठाउनुहुन्थ्यो। अनि उहाँले पनि सबै धेरै पठाउन, तिमी पनि के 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 छ, म चाहिँ त्यति धेरै चाहिँ सक्दिनँ। आफ्नो अब वेदनाहरू पोख्यो, यताउति पोख्यो, अब कोसँग गर्ने होइन, त्यही हुन्छ।
दाइ, विदेशमा त्यो पत्र पाउँदाखेरिको अनुभव कस्तो रह्यो?
रुन्थ्यौँ र हरेक दिन हामी त्यो प्रतीक्षा भन्नु यो साँच्चै यो पुरानो कुरा गर्दाखेरि आज पनि एकदमै मन दुख्छ। I am resisting my tears actually. म साँच्चीकै म आफ्नो आँसु थामिरहेको छु। यो सम्झँदाखेरि पनि कति पीडा हुने रहेछ। नम्बर वान त भन्छु कि कुनै पनि नेपाली छोरोले आफ्नो मातृभूमि छोडेर कतै बाहिर जानै नपरोस्। हाम्रो सरकार, हाम्रो इन्फ्रास्ट्रक्चर नै त्यस्तो बनोस् कि एक दिन कुनै पनि नेपालीले एनआरएन बन्न नेपालमै सबै चिज सहज होस् र यो कुरा किनकि यदि नेपालमै केही गरी खाने अवस्था आएको भए म त एउटा प्रिन्सिपलको पोजिसन लिइसकेका मान्छे। मैले अझै त्यो स्ट्रगलिङ पिरियडमा सानै कलिलो उमेरमा दुईवटा स्कुल स्टार्ट गरेको थिएँ, एउटा लिटल वर्ल्ड भन्ने र एउटा नेसनल जेम्स भन्ने, दुईवटा स्कुल इभन कमर्सियल।
हजुर। त्यो स्कुल अहिले पनि छ?
लिटल वर्ल्ड अहिले पनि छ, it exist,
हजुर, नाम सुनिन्छ।
लेख्नुहुन्छ।
हजुर, तपाईँ फाउन्डर पनि हुनुहुन्छ त्यो
त्यो
नेसनल जेम्सै हुन्छ नि।
स्कुलको?
म फाउन्डर प्रिन्सिपल थिएँ त्यसको।
हजुर,
र म जब मैले आफूले गर्नु सकिनँ, इभन स्यालेरी दिनको लागि कुनै बेला आफ्नो श्रीमतीको गहनासमेत पनि बेच्नुपर्ने अवस्था आयो मेरो।
हजुर हजुर
त्यो नसकेपछि मैले स्ट्रगल गर्न सकिनँ, घरबाट त्यति सपोर्टहरू आएन मलाई।
सपोर्ट आएन।
नभएपछि मैले एक्चुली मेरो कान्छी दिदीले मलाई त्यो बेला गरेको, बाबु तिमी केही गर जाऊ, केही वर्ष तिमी विदेशमा गएर, सायद त्यो भिनाजुको पनि आइडिया थियो, यसलाई एकचोटि बाहिर पठाइदिएँ, यसले केही सिकेर आउँछ भनेर।
हजुर
यो किताबी किरो भयो, यसलाई किताबी ज्ञान धेरै छ, तर यसलाई व्यवहारिक ज्ञान यसले सिक्नै पाएको छैन, बिहा गरिहाल्यो, झन् त्यस बिहा गरेपछि जिम्मेवारी बढ्यो, यसले केही पनि गर्नु पाएको छैन, यसलाई एकचोटि दुःख खायो भने यसले धेरै कुरा सिक्छ भनेर त्यो बेला दिदी भिनाजु, कान्छी दिदी र कान्छी भिनाजुले पठाएको मलाई थाहा छ। भिनाजु अगाडि आउनु भएन, तर आइडिया उहाँको थियो।
हजुर
म thank you नै भन्छु क्या मेरो भिनाजुलाई चाहिँ। थाहा छ उसको त्यसको हातमा उसको त्यो सोचमा चाहिँ भिनाजुको सोच थियो भन्ने थाहा छ। दिदीलाई प्रपोज गर्नुभयो, दिदीले पठाइदिनु भयो। तर दुःख खाइयो त्यो त्यही भन्दा अब रिलेसन, त्यो बेलाको रिलेसन भनौँ न विडम्बना नै हो। कुनै पनि एउटा श्रीमान श्रीमती एउटा परिवार छुट्टिएर, जोडी छुट्टिएर बस्नु भनेको
छुट्टिएर बस्नु।
छोरी 4 वर्षकी भएकी थिए त्यो बेला, ठ्याक्क
अभिशापै हो। त्यसमाथि सानो नानी हुन्छ
ए, छोरी 4 वर्षको।
4 वर्षकी भएकी थिएँ।
र हाम्रो हरेक ठाउँबाट के भने एउटा समाजमा जब एक्लो आइमाईलाई समाजमा जिउन साह्रै गाह्रो हुन्छ।
साह्रै गाह्रो।
आजको पनि शिक्षित वा अशिक्षित परिवेशमा एउटा एक्लै आइमाईलाई कुनै ठाउँबाट पनि सुरक्षित वा इज्जतदार त्यो ठाउँ नदिने रहेछ,
नजरिया नै एकदम डिफ्रेन्ट हुने कि, एकदम फरक,
फरक।
नजरिया नै फरक।
एकदमै फरक हुने।
दाइ, पहिलो भ्याकेसन कतिमा आउनु भएको थियो भाउजू?
3 वर्षमा, 3 वर्ष।
3 वर्षसम्म तपाईँ एक्लै बस्नुभयो, परिवारसँग बस्नुभयो?
अब सासू ससुरा, अब उहाँ जाँदाखेरि त ससुरा हुनुहुन्थ्यो, उहाँ गएको 1.5 महिनामै ससुरा बित्नुभयो।
बित्नुभयो।
अनि सासू, छोरी, म।
ए, 3जना।
हजुर।
तपाईँहरू करिब अहिले तपाईँहरू सिल्भर जुब्ली मनाउने क्रममा हुनुहुन्छ।
लगभग।
कसरी मनाउने विचारमा हुनुहुन्छ सिल्भर जुब्ली? फेरि पनि विवाह गर्ने, अब चाहिँ धुमधामले विवाह गर्ने सोचमा हुनुहुन्छ दाइ?
हामीले अब त्यही विवाह दर्ता र कोर्ट म्यारेज मात्र भएको हो, हाम्रो बिहा नै भएको छैन।
हजुर।
बिहान।
अब चाहिँ बिहा गर्ने, घुम्टो ओढेर टक्क गरेर बाजासाजा गरेर।
जम्ती चाहिँ हामीलाई पनि बोलाउनु होला।
ओ
भनेपछि अबको 25 वर्ष, अब तपाईँहरू 23 वर्षको करिबमा हुनुहुन्छ। अब 23 वर्ष तपाईँहरूले सँगै बिताइसक्नु भएको छ, एकदम सक्सेसफुल लाइफ बिताइराख्नु भएको छ।
हजुर, 23 वर्ष। हजुर हजुर।
प्रेम विवाह, भागी विवाह गरेकोमा कुनै तपाईँहरूलाई पछुतो छैन।
छैन, बिल्कुलै छैन।
म भाउजूलाई सोध्न चाहेँ, दाइलाई I love you नभनेको कति भयो कि भनिराख्नुहुन्छ?
अब भनिराख्नुहुन्छ।
हो, कहिले भन्नुभएको थियो सबैभन्दा पछाडि?
कस्तो गोप्य गोप्य कुरा सोध्ने यार।
त्यस्तो त्यही त, त्यसो सोध्नु।
होइन, आज एकदमै फ्यामिली सो हो, भन्नुपर्छ भाउजूले।
अब कहिले भन्नुभयो भने जहिले नि भन्नुहुन्छ।
जहिले पनि भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ, तपाईँले पनि भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
आज हाम्रो
तर हाम्रो चाहिँ एक अर्कालाई प्रपोज गरेर I love you भनेर चाहिँ फेरि हाम्रो भएको छैन, छैन अहिलेसम्म त्यो चाहिँ।
भएको छैन, अहिलेसम्म भएको छैन। ल त्यसो भने आज यो कुरा खोल्नुभयो भाउजूले, अहिलेसम्म I love you भन्नु भएको छैन।
हजुर,
आज हाम्रो दर्शकलाई तपाईँले यो कुरा देखाइदिनुपर्छ। दाईबाट सुरु गर्छु म। भाउजूको हात छोपेर आँखामा आँखा जुदाएर दाइले भाउजूलाई प्रपोज गर्नुपर्ने हुन्छ।
अरे thank you for being with me. यत्रो वर्ष मलाई साथ दियो। हाम्रा हरेक च्यालेन्जेसहरू, हरेक त्यसमा तिमीले मलाई, तिम्रो साथ नभइदियो भने म कहिले टुटिसकेको हुन्थेँ। र साँच्चीकै भन्नुपर्दाखेरि you are the real half of mine. र साँच्चीकै तिमीले मेरो जिन्दगीलाई एउटा नयाँ आयामै पुर्याइदिएको छौ। I really love you and it will remain always. Thank you so much again.
एकदमै एकदमै दाइ, इन्क्रेडिबल मुभमेन्ट। दाइले एकदमै खुलेर भाउजूलाई प्रपोज गर्नुभयो, एकदमै खुसी लाग्यो। एकदमै यो तपाईँहरूको जोडी उदाहरणीय छ, अझै पनि यसरी नै जाओस्, हाम्रो शुभकामना छ।
दाइको एकदम सेन्टिमेन्टल मोमेन्ट आयो। दाइले सेन्टिमेन्टल मोमेन्टमा भाउजूलाई रुवाउनु पनि भयो। म आफै पनि आँसु थामिरहेको छु। सम्भवतः म भर्खरै भर्खरै डिस्टेन्स रिलेसनमा भएर पनि मलाई यो गाह्रो भइरहेछ। अलिकति म माहौललाई परिवर्तन गर्न चाहेँ दाइ, म केही फन्नी मोमेन्टमा जान चाहन्छु। म दाइहरूलाई एउटा गेम खेलाउँछु।
स्योर।
अब गेम एकदमै फन्नी छ। म यहाँ केही लिएर आएको छु।
हस्।
अरे प्रिपेयर रहेछ र गोली गर्नुपर्छ।
म दाइ र भाउजूलाई चुइगम दिन्छु।
हजुर।
दाइ र भाउजूले चुइगम फुलाउनु पर्ने हुन्छ र एकअर्काको बबललाई ठोक्काएर फुटाउनु पर्ने हुन्छ। यो नखुल्ने कुरा। भाउजू यो चुइगम तपाईँलाई।
हजुर, thank you.
दाइ अझै एउटा एक्स्ट्रा थप्नुहुन्छ?
हाम्रो जहिले नि हुन्थ्यो होइन, यो चाहिँ पहिला यो तपाईँले खेलाउनुभन्दा अगाडि हाम्रो धेरै हुन्थ्यो।
ल त्यसो भने अझै प्र्याक्टिस कपाल हुनुहुन्छ रहेछ।
म तपाईँलाई चाहिँ एउटा फोटो पठाइदिन्छु ल।
दाइ चाहियो?
बाँकी छ होला त्यो फोटो।
छ होला, म खोज्छु,
हामी त्यो हाम्रो फेसबुक वालमै हामी त्यो सेयर गर्छौँ यदि छ भने।
त्यो छ होला ल।
भाउजू चुइगम थप्नुहुन्छ?
म त
भाउजू थप्नुपर्छ। ल अब दुवैजनाले चुइगम थप्दै हुनुहुन्छ। यतिखेर भने बबल गम फुलेन, चुइगम नै गलत परेछ। आज यो फनी मोमेन्ट हुने थियो, यो फनी मोमेन्ट हामीले पुरा गर्न सकेनौँ।
हजुर।
म अलिकति अब तपाईँहरूको विगतदेखि नै कुरा गर्दै आएको छौँ। भाउजू तपाईँ साउदी आइसकेपछि तपाईँहरू जुन छुट्टिएको मोमेन्टको कुरा गरौँ हामीले, दुईजना सँगै भइसकेपछिको कुरा गरौँ न।
हजुर।
तपाईँहरू साउदीमा हुनुहुन्छ, 8 वर्षपछिको त्यो छुट्टाइपछि सँगै हुनुहुन्छ, त्यसपछिको जिन्दगी कसरी चलिरहेछ भाउजू?
कस्तो एकदम राम्रै, एकदम राम्रोसँग चलिरहेछ।
त्यो छुट्टिसकेपछिको पीडा अहिले
छुट्टी त्यो पीडा चाहिँ अब कस्तो नि, अब एकदमै गाह्रो छिन्थ्यो होइन त्यो पीडा भने त अब हरेक अब आफ्नो हस्बेन्डसँग छुटेर बस्नु साह्रै गाह्रै हो। त्यसलाई पनि उ गरेर आउँदाखेरि कस्तो भयो भने एउटा बेग्लै दुनियाँ के, दुनियाँ नै छुट्टै।
दुनियाँ नै छुट्टै भए जस्तो, अहिले सँगै हुनुहुन्छ।
हजुर। हजुर।
दाइ भाउजू 3 महिना आइसियुमा नै पर्ने गरी बिरामी हुनुभयो, 3.5 महिना आइसियुमा पर्ने गरी बिरामी हुनुभयो।
3.5 महिना। हजुर।
3.5 महिना भाउजूको आवाज नसुन्दाखेरिको पीडा कस्तो लाग्यो?
त्यो एउटा हाम्रो लागि के भने न कसैले केही बिगारेको थियो न कसैको यो रोग भनेको एउटा चाहिँ साह्रै नै गाह्रो पल हुने रहेछ। अनायास 12 आवर्सभित्रमा फ्रम 100% टु 0मा जानु भनेको त्यो कुनै पनि कसैलाई पनि नपरोस्।
हजुर
यदि मेरो कुनै दुश्मनै छ भने पनि अथवा कसैलाई पनि त्यो दिन चाहिँ कहिले पनि नआओस्।
हजुर, त्यो क्षण भाउजूको साह्रै अति नै दुःखद क्षण थियो त्यो, हाम्रो लागि पनि एकदमै दुःखद पल हो।
सायद
भाउजू रिकभरी भइसक्नु भएको छ।
हजुर, धेरै।
म आफैले पनि आँसु थाम्न सकिरहेको छैन तपाईँहरूको त्यो कहानी सुन्दै गर्दा।
हजुर।
रिकभरी हुनुभयो तपाईँ 3 महिना सचेत, तपाईँले त्यो आवाज सुन्नुहुन्थ्यो, आँखाले पक्कै दाइलाई खोजिराख्नुहुन्थ्यो।
हजुर। सबै सबै चिज, सबै सेन्सहरू सबै थाहा पाउँछु। कसले को को आए, कसले कसले के के भने त्यो सबै थाहा पाउँछु।
हजुर हजुर,
गाह्रो, एकदमै गाह्रो। मैले यतिसम्म पनि अब मेरो बुझ्नु भएन होइन, यतिसम्म मैले औषधि मागेँ, मलाई मारिदेऊ नै भने कि त्यस्तो पीडा लागेको थियो।
त्यति पीडादायी।
हजुर।
अहिले तपाईँको यो दोस्रो जिन्दगी हो, दुईजना दोस्रो जिन्दगीमा हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदम। हजुर।
पक्कै पनि अघि 25 वर्षमा पुग्दै गर्दा, सिल्भर जुब्ली मनाउँदै गर्दा दुवैजनाले फेरि बिहा गर्छु भन्नुभएको छ। पक्कै पनि त्यो कामना तपाईँहरूले पुरा गर्नुपर्छ। दुनियाँको लागि उदाहरणीय जोडी हो, अझै पनि उदाहरणीय बन्नुपर्छ। सेन्टी नभौ, अलिकति फेरि फनी मोमेन्टतिर आउँ। हामी आज सम्भवतः म यसरी इन्टरभ्यू अन्तर्वार्ता लिँदै गर्दा पहिलोचोटि मेरो आँखा रसाएको छ, म आफै पनि रोएको छु। दाईको सबैभन्दा भाउजूलाई मनपर्ने बानी र मन नपर्ने बानी चाहिँ के हो?
यो चाहिँ साह्रै गाह्रो कुरा हो।
दाई रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ?
धेरै गाली गर्नुहुन्न, उहाँको स्वर चाहिँ अलि ठुलो, अलि कस्तो भने अलि झ्याङझ्याङ खालको, अनि यस्तो कि गाली गर्ने भनेर यताउति छैन कि अलिक स्वर चाहिँ ठुलो हुन्छ।
झ्याङ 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 झ्याङ।
त्यो ठुलो स्वरै पुग्छ कि मलाई त्यो हो।
दाइ तपाईँ आफू भर्सटाइल हुनुहुन्छ। दाइ एउटा कुरामा मात्र पोख्तो होइन, दाइ एकदमै, दाइको मलाई सबैभन्दा मनपर्ने म आज खोल्न चाहेँ, दाइको जुन बोल्नुहुन्छ नि, दाइको जुन एउटा वक्तित्वको जुन खुबी छ नि, मलाई अजिब लाग्छ, एकदमै गजब लाग्छ। दाइ बोल्दै गर्दा मलाई सुनिराखौँ जस्तो हुन्छ। दाइको त्यो स्वर पनि त्यस्तै खालको निक्लिन्छ जतिखेर अझै दाइ माइकमा बोल्नुहुन्छ नि। त्यसको अलावा दाइले लेख्नु पनि हुन्छ। भाउजूको नाममा के लेख्नुभयो पहिलोपटक?
गीत।
गीत लेख्नुभयो? कुन गीत लेख्नुभयो? दाइले गीत गिदाएको पनि सुनिरहेको छु।
हजुर
कुन त्यो गीत दाइले गिदाउनु पनि भयो भाउजूको नाममा?
हजुर हजुर। त्यो बेला मैले भनिहालेँ, हामी अलि गाह्रो ठाउँ के अरे परिस्थितिबाट गएकोले मैले त्यसलाई रेकर्डिङ गर्नु सकिनँ।
हजुर।
धेरैवटा मेरा गीतहरू थिए, त्यो पब्लिस हुन सकिनँ र कतै हराएँ। एक दुईवटा चिजहरू मैले जुन लेखेको आज पनि एउटा के अरे अननोन सोर्सबाट भनेर रेडियो नेपालमा पनि गुन्जिन्छ।
हजुर,
एउटा बालगीतको रूपमा सृष्टिको सुन्दर बिहानी भनेर जुन गीत गुन्जन्छ रेडियो नेपालमा टाइम टु टाइम, त्यो मैले लेखेको गीत हो।
हजुर।
जो पहिला पहिला हामी कसैलाई थाहा नहोस् भनेर एउटा कोड नेम पनि दिएको थिएँ। उसको नाम आज मैले छोरीलाई दिएको छु, म उसलाई प्रिया भन्थेँ र त्यसैको याद गरेर त्यो प्रिया नाम नजाओस् भनेर म त्यो नामै प्रियालाई दिएँ।
ए प्रिया, ए हजुर हजुर।
र मैले फर्स्ट लेखेको उसको लागि जुन गीत लेखेँ त्यो पनि प्रिया हे प्रिया भन्ने नै गीत थियो।
त्यो अलिकति भनिदिनु, गुनगुनाइदिनुहुन्छ दाइले?
त्यो बेला पफको जमाना थियो। मैले भनिहालेँ त्यसलाई फेरि भिजुअलाइजमा मैले रेकर्डिङ गर्ने चाहिँ सकिनँ। त्यो आज फेरि तिम्रै लागि गाएको होला।
हस्, एकदमै
प्रिया हे प्रिया, प्रिया हे प्रिया, प्रिया हे प्रिया, प्रिया हे प्रिया, के भयो आज यो नजानी नजानी बकियो मेरो मन, तिमी नै तिमीसँगले मनमा थाल्यो रम्न तिम्रो प्रितम। प्रिया हे प्रिया, प्रिया हे प्रिया।
दाइ एकदमै भर्सटाइल हुनुहुन्छ, एकदमै भर्सटाइल हुनुहुन्छ। भाउजूले पनि दाइको लागि के लेख्नु भएको थियो या मनमैसँगले राखिराख्नु भएको छ?
हजुर, मलाई त्यस्तो चाहिँ आउँदैन। त्यही अब हजुर, त्यस्तो हजुर, एकदम हजुर हजुर।
एकदमै आउनुहुन्न। तपाईँ आफूले आफूलाई एकदम भाग्यमानी ठान्नुहुन्छ दाइ जस्तो पाउनु भएकोमा। दाइले पनि एकदमै भाग्यमानी ठान्नुहुन्छ।
एकदम एकदम।
दाइले आज भाउजूको लागि गीत गाउनुभयो, प्रपोज गर्नुभयो। मलाई हेर्दै गर्दा भाउजूलाई पनि, भाउजूले दाइलाई प्रपोज गर्नुभएको छ, अब चाहिँ भाउजूको पालो दाइलाई प्रपोज गर्ने। एकदमै भाउजूले अब आज दाइलाई प्रपोज गर्नुपर्छ। आजसम्म गरेका कुराहरूमा thanks भन्नै पर्छ, आँखामा आँखा जुदाएर। अब भाउजूको केही कुराहरू हाम्रो दर्शकहरूलाई हामी दिँदैछौँ।
त्यो चाहिँ साह्रै गाह्रो भयो।
होइन, एकदम भन्नुपर्छ। तपाईँले हुन्छ नि भाउजू, तपाईँको आफ्नो मनमा जे कुराहरू आइरहेछ आजसम्म तपाईँले दाइलाई भन्न नसकेका कुराहरू दाइलाई त्यो एकदमै आँखामा आँखा जुदाएर राखिदिनुहोस् न।
एकदमै गाह्रो भयो। अब त्यस्तो
आजकल उसलाई अलिकति हेल्प पनि गरिदिउँ।
एकदमै हुन्छ।
धेरैवटा कुरा हाम्रो यस्तो पनि हुँदो रहेछ, जब अन्तरङ्ग सम्बन्धमा बसिसकेपछि तपाईँ जब एउटा के भने हामीले एकदम एकदम सफल कपालको रूपमा भन्दाखेरि कतिपय कुराहरू त्यो बिना वर्ड बिना भाषाको आँखैबाट पनि बगिने रहेछ है। त्यसले गर्दाखेरि कतिपय कुरा यसो हेऱ्यो त्यतिमै बुझ्यो, ओके भयो, त्यो भन्न पनि परेन। रिसाउँदा कहिलेकाहीँ रिसाउँदा पनि काम लाग्ने, माया गर्दा पनि काम लाग्ने, कोही मान्छेलाई के गर्दा त्यो फलाना लिएर आउन भन्नु पर्दाखेरि यस्तो गरेर पुगिहाल्छ कि।
भनेपछि दाइले भाउजूको आँखाकै इसाराले बुझ्नुभयो हो, माफ गर्नुभयो भाउजूलाई?
हामी त माया प्रीति गर्दाखेरि पनि कोही कोही एउटा हुन्छ नि, अब फिल्महरूमा देखिन्छ अथवा रियल लाइफमा हुन्छ, मैले कसले कसले कहिले पहिला प्रपोज गर्यो, कसले कसलाई प्रपोज गर्यो भन्ने हुन्छ। हाम्रोमा न उसले मलाई प्रपोज गर्यो न मैले उसलाई प्रपोज गरेँ। हामी त्यत्तिकै हिँड्यौँ साथ साथमा गएर जिन्दगीको आजको मोडसम्म पनि साथै गयो, त्यत्तिकै साथ हुनु गयो। पहिला साँच्चै भन्यो भने I love you भनेर, do you love me भनेर त्यस्तो कहिले पनि त्यो कहिले पनि आएन।
त्यस्तो हजुर।
सोध्नै परेन। ल ठिकै छ, यो अर्थमा भाउजूको आँखाले नै भनिसक्नु भएको छ, हामी यसरी बुझौँ।
त्यत्तिकै आँखा आँखा बोली गइहाल्यो।
र म अलिकति सोध्न चाहेँ, म आफै पनि भर्खर भर्खर श्रीमान भएको
हजुर
हजुर
मान्छे, मेरो आफ्नो अनुभव चाहिँ कस्तो छ भने जेनरली केटा मान्छेहरूले कसैको अगाडि नगरेको कुरा श्रीमतीको अगाडि गरिने कि चाइल्डिस बडा हुन्छ यो त्यो। अनि जस्तो छ नि, श्रीमतीले मेरो आमालाई तपाईँको छोराले त यस्तो पनि गर्छ, ओहो मेरो छोराले त्यस्तो पनि गर्छ र, त्यस्तो त थिएन त, त्यस्तो कुनै अनुभव छ भाउजूसँग जुन तपाईँको अगाडि मात्रै गर्ने?
गाह्रै पर्ला।
छैन त्यस्तो।
चाइल्डिस कतिको बचपनामा कतिको जानुहुन्छ भाउजूको अगाडि दाइ?
म ए धेरै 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 धेरै
बचपना त धेरै बचपना उहाँको, बच्चामै दुख्नुहुन्छ, त्यही हो एकदमै।
म एक्चुली त्यो मेरो आफ्नै म्यानेजर एकजना हुनुहुन्छ, के अरे ऋषि राम भन्ने।
सधैँभरि।
ऋषि भाइ यदि हेरेर भने एकचोटि ऋषिले भने, सर तपाईँसँग अफिसमा कुरा गर्न पनि मलाई अप्ठ्यारो लाग्छ, डर लाग्छ तपाईँसँग।
त्यही हो, स्ट्रिक्ट हुने ठाउँमा स्ट्रिक्टै हुनुहुन्छ।
घरमा आउँदाखेरि क्या अब तपाईँसँग म खुलेर कुरा गर्छु, हामी एउटा साथी जस्तो हुन्छौँ। अफिसमा तपाईँ त त्यो टेबलमा पछाडि बस्दाखेरि तपाईँसँग बोल्न त के अगाडि आउनु पनि म गाह्रो लाग्छ मलाई भन्छ। म त्यो स्प्लिट पर्सनालिटी भनौँ कि के, त्यति साह्रो त नभन्नु। अफिसमा I'm someone different, र अब घरमा त म खुलेर
एकदम जली टाइपको व्यक्ति हुनुहुन्छ तपाईँ, एकदमै इन्जोय गर्नुपर्ने।
कुनै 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 सामाजिक माहौलमा हुँदाखेरि पनि माइक समात्दाखेरि म अर्को हुन्छु, माइक नसमाते पनि मनोरञ्जन गर्दा सबभन्दा अगाडि गएर मै डान्स गरिदिन्छु।
बचपना त बचपना यतिसम्म बचपना हुन्छ कि होइन, अब कोही अब जे होस् जित्नुपर्छ कि उहाँलाई, अब मैले यस्तो गरेँ नि, अब त्यो
त्यो म देखिरहेको
म पनि एकचोटि
बदला नलिँदै छ, आज होस् भोलि होस् पर्सि होस् बदला लिनै पर्छ कि उहाँलाई चाहिँ फेरि, त्यो हो।
त्यस्तो
दुनियाँले देखिरहेको छ, त्यति साह्रो।
हजुर त्यस्तो त्यस्तो हो कि त्यतिसम्म चाहनुहुन्छ उनीहरूलाई चाहिँ।
ठिकै छ। भनेपछि त्यो चाइल्डिस पारा एकदमै रहन्छ।
हजुर हजुर हजुर।
अलिकति म त्यसपछि तपाईँहरूको विवाह भयो, अहिले यति धेरै ह्याप्पी कपालमा हुनुहुन्छ, भाउजूले फेरि अर्को जन्म पाउनु भएको छ, 25 वर्ष छिटै पुग्दै हुनुहुन्छ, निकै नै सफल जोडी, उदाहरणीय जोडी। पहिलो सन्तान कति वर्ष अगाडि? प्रिया बहिनी झन्डै 21 वर्षको पहिलो सन्तान आउँदाखेरिको अनुभव सुनाइदिनुहोस् न।
21 वर्ष हजुर।
दाइले कति वर्षको उमेरमा लिनुभयो, कतिखेर लिनुभयो प्रियालाई? त्यो लिँदाखेरिको पहिलो अनुभव कस्तो रह्यो?
उहाँ 21 होला।
यसरी त्यो लियो कि नलियो, लियो कि नलियो। त्यो बेला एउटा एकदम मजाको कुरा सुनेको। जब प्रियाको जन्म भयो साथै म एकदमै स्ट्रगलिङ पिरियडमा थिएँ।
पीडित छ एकदमै
I have no money at all. त्यो बेलाको आजभन्दा 21 वर्ष अगाडि 100-500 हजार रुपियाँ भनेको त एकदमै ठुलो
एकदम ठुलो धेरै कुरा हो।
धेरै ठुलो हजुर।
मसँग हजारको नोट एउटा थियो। हजार भनेको त्यो बेला साह्रै ठुलो।
हजुर।
मलाई त्यो नर्सले त्यो तिम्रो छोरी भनेर देखाउनु ल्यायो, अनि केही दिनुपर्छ भनेर भन्यो। साँच्चीको हजारको एउटै मात्र नोट रहेछ। र म यति खुसी भइरहेको थिएँ कि मैले त्यो हेर्दा पनि हेरेर खुर्खुरी निकालेर त्यसो चढाएर ना भनेर नर्सलाई दिएँ। पछि गएर मैले के त गल्ती गरेन भनेर एकदम गुलै गरेँ। यति खुसी थिएँ, मलाई त्यो के गयो भने त्यो मूल्य मलाई केही पनि लागेको थिएन। पछि एकछिन है मैले हजार नै दिए हो त भनेर
त्यो खुसीमा त्यस्तो हो।
That was too much.
एकदम खुसी यस्तो
मतलब मैले त्यो हजार गएको पनि थाहा भएन कि छोरीलाई देख्दाखेरि। तर साँच्चै एउटा छोरीले के गरिदियो भने छोरीको जन्म पछाडि छोरी लक्ष्मीको रूप हुन्छ भन्छ।
हजुर।
साँच्चीकै मलाई पनि त्यो एप्लाई भयो। मेरो सक्सेस चाहिँ स्लोली मेरो स्ट्रगलिङ पिरियडहरू बिस्तारै हट्दै गए। हो, मलाई त्यो अझै पनि त्यो कोपअप गर्न गाह्रो परेर म वैदेशिक रोजगारमा चाहिँ म लागेँ। तर उसको जन्मदेखि चाहिँ थिङ्स स्टार्टेड टु चेन्ज। त्यो बिगिनिङ त्यहाँबाट भयो।
हजुर।
मेरो प्रोफेसनल क्यारियर, मेरो आफ्नो हरेक चिजमा प्रगति भयो। त्यो छोरी आएपछि चाहिँ it turn to be something
भाउजूको त्यो कस्तो रह्यो भाउजू त्यो अनुभव पहिलाचोटि आमा हुँदा?
जिम्मेवारी पनि बढ्दै गयो। त्यो अनुभव भने अब जे होस् जति सेकेन्ड चाइल्डमा ऊ हुन्छ नि, फर्स्ट चाइल्डमा त्यति नभने एकदम एक्साइटेड कि एकदम अब जस्तो भनौँ न एकदम बेग्लै खालको ऊ के व्यक्तै गर्न नसक्ने कि
खुसी
unexplainable. त्यो शब्दमा भनेर
एकदमै भन्नै नसकिने ऊ छ कि त्यस्तो।
कुनै मम्मीहरूले चाहिँ सायद त्यो अनुभव गरेर मुसु मुसु हाँसेर हाँस्दै होला।
त्यस्तो।
तर मतलब द्याट्स मतलब हामीले त्यो शब्दमा बुझेर कानबाट चाहिँ त्यो एक्सप्लेन गर्न नसक्ने, बुझ्न नसक्ने भयो।
त्यो एक्सप्लेन गर्न नसक्ने
हजुर
एक्सप्लेन
नै खुसीको
हजुर
गर्न नसकिने, कानले बुझ्न नसक्ने, त्यसलाई
अनुभव,
बुझ्न नसक्ने
कानबाट अब त्यो वर्ड भेरिफाई गरेर फिल्टर गरेर ब्रेनमा जाँदाखेरि brain could not maybe explain. त्यो लेभलको एक्साइटमेन्ट, त्यो लेभलको
एकदम एकदम
त्यो लेभलको एक्साइटमेन्ट थियो।
हजुर
यस्तो के हरेक क्षण हरेक दुःख हरेक पिरै बिर्सिने रहेछ कि त्यस्तो त्यस्तो खालको एकदमै।
अहिले एकदमै
हजुर हजुर
त्यो मोमेन्ट वाज but like
खुसीका साथ
moment हजुर।
zero पीडा मोमेन्ट।
त्यो कुराले सबै कुराहरू बिर्साइदिन्छ।
हजुर
अहिले छोराछोरी नेपालमा हुनुहुन्छ कि अगाडि मात्रै पनि साउदी आउनुभएको थियो?
हजुर हजुर
अहिले फोनमा कुराकानी भइरहेको छ, अब त पहिलाको जस्तो कुराकानी हुँदैन होला दाइ।
भइरहेछ।
पहिला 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 भनेको जस्तै भनौँ न, हामीले कम्युनिकेसन, मिन्स अफ कम्युनिकेसन थिएन लेटरको।
हजुर।
त्यसमा कसै कसैले त के गर्थ्यो, मैले त्यो चाहिँ गरिनँ, मलाई लाजै लाग्थ्यो। त्यो क्यासेटमा रेकर्ड गऱ्यो अनि एक्लै बोल्दै गर्छ कोठामा बसेर। कहिलेकाहीँ त अरूहरू कुरा गरेदेखि म मरि मरि हामी मरि मरि हाँस्थ्यौँ, कोही यसले फलाना यसो भन्यो यसो भन्यो। कुनै कुनै अभिव्यक्त गर्न मिल्ने शब्द, कुनै कुनै अभिव्यक्त गर्न नमिल्ने भाषा पनि त्यहाँ बोलिरहेको हुन्छ। हामी बाहिर बसेर मरि मरि हाँस्थ्यौँ, फलाना यसो बोल्यो, फलाना यसो बोल्यो। त्यही चिज कुनै घर जानेलाई हातमा दिइदियो र कसै रेकर्ड गरेर फलानाको फलानाको भन्दै त्यो लेटर लिएर जान्थ्यो।
ए हजुर।
त्यो बेला 500 फिल बचाउनको लागि हामी कोही भ्याकेसन जाने छ भने उसको हातबाट त्यो चिठी पठाउँथ्यो। इभन चिठी पठाउनु पनि महँगो थियो।
हजुर।
कल त भनौँ न, it was very expensive, very expensive.
Very expensive, yeah.
र पहिलो पहिला त हामी त कोइन, यति कोइन लिएर जानुपर्ने हुन्थ्यो। टक्क गऱ्यो, एउटा कोइन खसाल्यो, डायल गऱ्यो, 45 सेकेन्ड 50 सेकेन्डभित्रमा अर्को कोइन हालिहाल्नु पर्थ्यो, नत्र त्यो गयो।
नसुन हेलो हेलो भन्दा भन्दै सक्छ कि।
कन्टिन्युस हेलो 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 भन्दै त्यो कन्टिन्युस। त्यो अब कहिले काहीँ कुरा गर्दाखेरि इमोसनल हुन्छ, त्यो सेन्टिमेन्ट यता गएसम्म यता चाहिँ बिर्सने, कट्ट काट्यो, कटेपछि फेरि अर्को पछाडि लाइन बसाएन, दुईचोटि गर्नु पाइँदैन भने निकालिहाल्ने।
अहिले त्यो अब तपाईँको यो कहानी भयो, अहिलेको
त्यो कहानी
हजुर,
जेनेरेसनमा अहिले
कहानी
कहानी भयो।
कहानी भयो।
कहानी हजुर।
हामी एउटा फेरि पनि अघिको गेम अनसक्सेस भएको छ, बेलुन फुल्दै फुलेन, त्यसलाई छोडेर अब फेरि म त्यो अनसक्सेस भएको भएर म एउटा फेरि अर्को गेमतिर जान्छु। हामी कार्यक्रमको निकै उत्तरार्ध समयतिर पनि आएको छौँ।
हजुर।
म दाइको लाई मनपर्ने कुरा मन नपर्ने कुरा दाइको बारेमा म भाउजूलाई 5वटा प्रश्न सोध्छु। भाउजूले अनेस्टली त्यसको उत्तर दिनुपर्छ र दाइले राइट हो या होइन भनेर दाइले भनिदिनु पर्ने हुन्छ।
ओके,
अनि 22 वर्ष मैले भाउजूको विषयमा सोध्छु, दाइले भन्नुपर्ने हुन्छ भाउजूले त्यो मिल्यो या मिलेन भनेर एकदम अनेस्टली रूपमा त्यो भन्नुपर्ने हुन्छ। म मेरो प्रश्नहरू ल्याएको छु।
ल पहिला
म पहिला चाहिँ तपाईँको प्रश्न म
आज चाहिँ ठोक्ने भनेर पहिल्यै त्यो गोली बारुद सबै कट्टा रेडी गरेर आएछ।
होइन एकदम म आजको दिन अन्तर्वार्ता यो मेरो लागि बहुत प्रतीक्षित अन्तर्वार्ता पनि थियो दाइ। आजसम्म नै यस्तो खालको अन्तर्वार्ता भएको पनि थिएन साउदीको हिस्ट्रीमा, पहिलोचोटि यो भएको छ।
हजुर, पहिलो हजुर।
तपाईँहरूको जस्तो उदाहरणीय कपाल निकै कम पनि हुन्छ जसले एकअर्कालाई यति धेरै माया गर्छन्। आजभोलि तपाईँको आज विवाह भयो, केही महिनामै डिभोर्स हुने रेट पनि छ। तपाईँहरू 23 वर्ष पार गर्दै तपाईँ सँगै हुनुहुन्छ, सिल्भर जुब्ली मनाउँदै हुनुहुन्छ,
धेरै छन्, धेरै छन्। अब विदेशी छुटेर केही अर्कैसँग गयो भने सबै छ।
स्पेसली खास मैले अस्ति अघि पनि एउटा भनेको विडम्बना भनेको कुनै त्यो लङ डिस्टेन्समा चाहिँ, लङ डिस्टेन्स रिलेसन चाहिँ it's very hard to maintain र त्यसलाई चाहिँ एड्याप्ट गर्नु र त्यसलाई त्यो ओभरकम गर्नु चाहिँ साह्रै नै गाह्रो।
धेरै छ। ठिक छ।
घरबाटै एउटा भनौँ न त्यो सहयोग आउँदैन कि सपोर्ट आउँदैन।
आउँदैन क्या, सहयोग आउँदैन, सपोर्ट आउँदैन त्यही।
हजुर, म अब भने प्रश्न सोध्छु।
माया ओके लास्ट
हजुर।
सुरुमा म दाइबाटै सुरु गर्छु, लेडिज फर्स्ट भन्छ, तर आज म एकदम
हजुर दाइ, हजुर
लेला
तपाईँ नै फर्स्ट र म तपाईँलाई पोइन्ट आउट पनि गर्छु है एकदमसँग।
हजुर।
ल, भाउजूले एकदमसँग उत्तर अनेस्टली दिनुपर्छ, दाइले अनेस्टली उत्तर भन्नुपर्छ।
थाहा छैन भन्नु पाउँछ अनेस्टली। एउटा अर्को एउटा अप्सन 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 अनेस्टली थाहा छैन भन्नु पाइन्छ।
भाउजूलाई मनपर्ने खाना पाइँदैन दाइ, पास नभन्नुहोस्, भन्नै पर्ने। भाउजूलाई सबैभन्दा मनपर्ने खाना,
टिपिकल खानाहरू त्यो ओल्ड ओल्ड सिस्टम खानाहरू जस्तै भनौँ न यमरी, गुन्द्रुक, त्यो फ्यान्सी होइन कि टिपिकल खाना।
टिपिकल खाना जस्तो एउटा नामै भनिदिनुहोस् न, के भन्नु भाउजूको एकदमै मनपर्ने खाना?
एउटा भनेर त्यो ठ्याक्कै त छैन, ठ्याक्कै त्यस्तो त केही पनि छैन, तर मैले भने जस्तै यमरी, मोमो, मोमो त पर्दैन, त्यो मनपर्छ तर त्यस्तै
यो मरी मोमो। भाउजू करेक्ट?
हजुर।
करेक्ट हो,
यमरीसम्म चाहिँ हो, गुन्द्रुक यताउति टिपिकल खानाहरू चाहिँ मनपर्छ मलाई।
मनपर्छ। ल ठिकै छ।
हजुर, एकदमै मनपर्छ त्यो चाहिँ।
ल दाइलाई एक पोइन्ट पाउनुभयो, दाइले एक नम्बर मिलाउनु भयो। बाबुजूको जन्ममिति, डेट अफ बर्थ।
13 फेब्रुअरी।
भाउजू करेक्ट हो, मिलाउनु भयो।
हजुर।
दाइले 2 पोइन्ट पाइसक्नु भएको छ। भाउजूलाई घुम्न मनपर्ने ठाउँ?
म भएपछि उसलाई कहीँ घुम्नै पर्दैन, म जहाँ छु त्यहीँ।
हो भाउजू, एकदमै।
हजुर, त्यो चाहिँ उहाँसँग हजुर, उहाँसँग मलाई उहाँसँग जान जता जान नि मनपर्छ, त्यही हो।
ल 3 नम्बर। भाउजूले हो भन्दै, भाउजूले हो भन्दै गर्दाखेरि
मेरो यहीँ जाने यतै जाने भन्ने ऊ चाहिँ छैन त्यस्तो।
छैन, त्यो छैन।
भाउजूलाई तपाईँले लगाउने सबैभन्दा ड्रेसमा, ल मेरो बुढाले यस्तो ड्रेस लाउँदाखेरि सबैभन्दा ह्यान्डसम देखिनुहुन्छ है भनेर कुन ड्रेस भन्नुहुन्छ? त्यो तपाईँले लगाउने ड्रेस।
सब त्यो अफिस जाने सेटअप।
हो भाउजू, त्यो पनि मिलाउनु भयो।
हजुर, त्यो चाहिँ
दाइ 4 नम्बर पाइसक्नु भएको छ।
हजुर, सबै।
अब भाउजू अन्तिम प्रश्न, तपाईँको भाउजूलाई सबैभन्दा मनपर्ने बानी, तपाईँको कुन बानी भाउजूलाई सबैभन्दा बढी मनपर्छ?
सबैभन्दा मनपर्ने बानी भन्यो त अब कति छ कति, सबैभन्दा मनपर्ने बानी ए त्यो त कुनै पनि केटीलाई त्यो भन्दा सट्ट आँखामा आँखा आएर टक्क गरेर एकचोटि अँगाल्नु भने सबभन्दा मन त त्यही होला।
सबैभन्दा एक नम्बरमा मेरो बुढानीको
Diplomatic answer,
हो भाउजू?
यसमा अब होइन होइन त भन्नै सक्दिनँ नि अब यसमा त।
हो या होइन भन्नुहोस् है भाउजू। ओहो ल ठिक छ। ल भाउजू, ल ल ल दाइलाई
diplomatic answer.
त्यो हरेक अब भनौँ न, जस हरेक वाइफ हरेक उसलाई त त्यही हो नि, चाहनै त्यही हुन्छ नि त, त्यस्तो हो नि त मेन।
आउट अफ 5 5 ल्याउनु भएको छ है। ल त्यसो भने एकदम दाइले 5मा आउट अफ 5 है।
हजुर हजुर हजुर, केही प्रब्लम भएन।
दाइले भाउजू तपाईँ हार्न सक्नुहुन्छ। ल ठिक छ। अब भाउजूको लागि प्रश्न, दाइलाई मनपर्ने कलर, रङ कुन मनपर्छ दाइलाई?
हजुर। Sky blue.
Correct, भाउजूको 1 points.
100%, 100%
दाइलाई मनपर्ने पहिरन, दाइ आफूलाई आफ्नै मनपर्ने पहिरन के लाउनुमा बढी कम्फोर्ट फिल गर्नुहुन्छ र के मनपर्छ दाइलाई?
अब त्यही अफिस टाइममा त्यही सर्ट प्यान्ट सुट हो, अरू बेलामा नर्मल ड्रेसहरू, अब उहाँलाई जस्तो सुटेबल हुन्छ, जस्तो कम्फर्टेबल हुन्छ त्यही मन पराउनुहुन्छ, यही उयो भन्ने चाहिँ छैन।
हो दाइ?
पर्फेक्ट. मलाई कुनै ड्रेसमा म त्यति गर्दै गर्दै म क्याजुअल कतै जाँदाखेरि सकेसम्म क्याजुअलै हिँडिदिन्छु, एकदम एकदम
ड्रेसमा त्यस्तो कुनै केही छैन। एकदमै। दाइलाई मनपर्ने चाड, कुन फेस्टिभल बढी मन पराउनुहुन्छ दाइले?
चाडमा दसैँ तिहार।
हो दाइ?
एकदम पर्फेक्ट।
दसैँ तिहार।
हजुर,
दसैँ वा तिहार भन्नु न, अब त्यो पनि सोधिदिनु, दसैँ वा तिहार।
दसैँ या तिहार भन्नु भन्नु, सोध्नु सोध्नु।
ल भन्नुहोस् भन्नुहोस्।
दसैँ।
दसैँ हो दाइ? ओके।
किन भन्नु न, अब दसैँमा चाहिँ नखत्या जानु पाउँछ, त्यही सबभन्दा रमाइलो हुन्छ क्या, त्यही हो।
मलाई यो बनाए पनि मैले मलाई त यो के
हजुर,
दाइलाई भोज जान त्यसो पनि धेरै मनपर्छ।
होइन, त्यो भने कि भोज जाने भन्ने भन्दा पनि मान्छेहरू भेट्ने त्यो स्पेसली नखत्या बोलाउँदाखेरि सबैजना हुन्छ नि त, एक एक घरमा गएर सबै त्यो फ्यामिलीको त्यसको सबैजना आउने भयो।
त्यति मन पर्दैन भोज जान।
अन्त गयो त्यो मनपर्ने त्यो दसैँको एउटा रमझमै त्यो टिका लाएर त्यो के अरे मोहनी लाएर
एक त चाड भन्ने त हामीलाई रमाइलो भने फेरि दसैँ तिहारै हो हरेकलाई, हो कि होइन?
एकदमै
हामी नेपालीहरू अक्सरलाई चाडमा दसैँ तिहारै रमाइलो हुन्छ।
ल ठिकै छ, म अर्को प्रश्नतिर गएँ। भाउजूले पनि 3मा 3 मिलाउनु भएको छ।
हजुर हजुर,
दाइलाई मनपर्ने नेपाली नायिका कुन हिरोइन मन पराउनुहुन्छ दाइले?
म आफै
होइन नायिका नेपाली
नायिका त्यो नेपाली फिल्मै त्यति हेर्नुहुन्न, त्यही भएर।
हो दाइ? त्यस्तो
छैन छैन भने अब होइन,
हजुर,
हजुर।
पर्फेक्ट। छैन, थाहै छैन, थाहै छैन।
4मा 4 है।
थाहै छैन, थाहै छैन नि।
लास्टमा दाइको डेट अफ बर्थ।
उहाँको
हजुर
अक्टोबर 21।
हो दाइ?
त्यो सबैलाई थाहा थियो।
अस्ति भर्खरै
अस्ति
होइन,
मात्रै गएछ।
फेसबुकबाट हेरे होला त्यो, अरे हाफ हाफ दिनु त, हाफ
अब त्यो फेरि अब रियलै ऊ भन्नु भने त ऊ भनौँ न त, के भन्छ हाम्रो, के भन्छ नेपालीबाटै ऊ भनौँ न त होइन, 2031 साल मङ्सिर 1 गते,
हजुर एकदमै हो दाइ?
मिलेन मिलेन मिलेन।
ए मङ्सिर 4 गते,
मङ्सिर 4 गते झन्डै चिप्लेको,
झन्डै झन्डै त जिस्काएको
4 गते।
झन्डै झप्लेको।
4.75, 4.75।
ठिकै छ, दुवैजना made for each other, एकजनाले अर्कालाई निकै केयर गर्नुहुन्छ भन्ने यो कुराले पनि पुष्टि हुन्छ। तपाईँहरूले एकअर्काको सानो सानो कुराहरू पनि राख्नु भएको छ डिटेल्स, के मनपर्छ के मन पर्दैन, के मिठो मान्छ,
खानामा के मनपर्छ नि सोध्नु भएन।
त्यो भाउजूको नाममा थियो, त्यो भाउजूको नाममा थियो। एकदम तपाईँहरू उदाहरणीय जोडी हुनुहुन्छ। हामी कार्यक्रमको उत्तरार्ध समयतिर पनि आइसकेका छौँ दाइ।
हजुर,
तपाईँहरूको जोडी देखेर, आजको इन्टरभ्यू देखेर पक्कै पनि धेरैको रिलेसनमा परिवर्तन आउनेछ।
गर्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो युट्युब च्यानलमा यो भिडियो हेर्ने दर्शकवृन्दलाई?
माया भनेको जति बाँट्यो त्यति पाउने रहेछ।
हजुर
र अक्सर यो विदेशी नै क्रममा एक त विदेशी नै नपरोस्, यदि विदेशी पर्दाखेरि पनि एउटा के भने नयाँ फ्यामिली हामीले यहीँ बनाउनु पर्ने रहेछ। त्यसले गर्दाखेरि जस्तै मसँग भनौँ न एउटा रोशन आफै भयो, सम्झना भयो, मैले कहिल्यै नचिनेको मान्छेहरू पनि गएर मेरो आफ्नै भाइ आफ्नै बुहारी जस्तो भयो। हाम्रो हरिदाई कुमारजी, रोशनजी, सुदीप लगायत धेरै साथीहरू, मैले यति जति पनि साथीहरू यहाँ पाएँ उनीहरू सबै नै हाम्रो लागि एउटा फ्यामिलीको रूपमा आएर मेरो फ्यामिली बढ्दैछ र एउटा समग्र नेपाली समुदाय एउटा फ्यामिलीको रूपमा पाउँदाखेरि हामी धन्य छौँ। र त्यही म सबैलाई बिन्ती गर्छु, माया गरौँ र माया पाउनुहोस्।
भाउजू के भन्न चाहनुहुन्छ?
सबै चिज अब उहाँले भनिसक्नु भएको छ, त्यही हो सबै होइन।
एकदम खुसी रहनुहोस्, दुवैजना रमाइलो गर्नुहोस्।
हजुर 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 भन्नुहोस्।
2 दिन छुट्टी हुन्छ दाईको, 2 दिन छुट्टी प्राय कसरी बिताउनुहुन्छ?
हजुर हजुर।
हामीले दाईलाई यो आज हाम्रो दर्शकवृन्दलाई भन्नै पर्ने हुन्छ, भाउजू अझै पनि त्यति राम्रोसँग हिँड्न सक्नुहुन्न। दाईले सदैव भाउजूलाई आफैले हातले समातेर हिँडालेको हामी देख्छौँ। यो भन्दै गर्दा मेरो आफ्नै पनि आँखा रसाएको छ। पक्कै पनि उहाँहरू उदाहरणीय जोडी हुनुहुन्छ। दाईहरू सधैँ यसरी नै हाँस्नुहोस्, खुसी रहनुहोस्। हामीलाई आज समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
नमस्ते।